नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 3 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, विशेषतः अहिलेको यो समय कठिन मास चलिरहेको पनि छ र नेपालको सन्दर्भमा स्वन्ति नखः पनि लागेको छ, तिहार पनि लागेको छ, अब बिस्तारै छठ पनि लाग्ने नै छ। त यो विभिन्न चाडपर्वहरूको यो समयकालमा पनि कठिन मास पनि परेकै छ। यो सबै कुराहरू कठिन मासमै पर्ने रहेछ कि है। त्यसैले उपासक उपासिकाहरू, यो तिहार स्वन्ति नखःको कुरा भन्दा पनि हामीले कठिन मासलाई नै जोड दिएर यो महिनामा गर्न सकिने कुशल पुण्यहरूकै बारेमा हामीले देशना गर्दै आइरहेका छौँ, हैन? र आज पनि त्यसै सन्दर्भ अन्तर्गत हामीले देशना गर्दै आइरहेको अष्ट महाकुशल देशनामा नै हामी केन्द्रित रहेर आजको देशना पनि अगाडि बढाउँछौँ। र अष्ट महाकुशल पुण्य अन्तर्गत कठिन चीवर दान, अष्ट परिष्कार दान, दुईटा अष्ट महाकुशलहरूको बारेमा हामीले देशना गरिसके। र आज तेस्रो नम्बरमा भनौँ, हैन, आज पनि तपाईंहरूको लागि अष्ट महाकुशल अन्तर्गत संघदान पनि अष्ट महाकुशल अन्तर्गत पर्दछ, हैन। यो पनि महान पुण्य लाग्ने स्वभाव नै हुन्छ। त उपासक उपासिकाहरू, दान भनेको आफैमा महान हुन्छ। दान भनेको आफैमा आनिशंस दिने सामर्थ्य हुन्छ, हैन? त्यसैले दानले मान्छेलाई शुद्ध बनाउँदै लान्छ, त्यागी बनाउँदै लान्छ, निर्लोभी बनाउँदै लान्छ, हैन? अब जुन लोभले मान्छेलाई दूषित बनाउँछ, त्यो लोभलाई नै हटाउने कुशल पुण्य दान भनिसकेपछि दानले मान्छेलाई शुद्ध बनाउँछ, बनाउँदै लान्छ भन्दाखेरि फरक नपर्ला, हैन र? त हाम्रो जीवनमा लोभ, द्वेष, मोह रूपी क्लेशले ठाउँ ओगट्ने बित्तिकै हामीलाई अशुद्ध बनाउँछ, दुर्गन्धित बनाउँछ। यो त हामीले देशना गर्दै सुन्दै आइरहेकोबाट पनि धेरै कुरा जान्न सकिन्छ। किन भन्दाखेरि लोभले लालची बनाउँछ, लोभी बनाउँछ। लोभ र लालच भएको मान्छे तपाईलाई कस्तो लाग्छ? तपाईको वरिपरि लोभ लालच भएको मान्छेहरू भयो भने तपाईलाई त्यो मान्छे शुद्ध जस्तो लाग्छ कि अशुद्ध जस्तो लाग्छ कि, त्यो मान्छे सफा जस्तो लाग्छ कि फोहोर जस्तो लाग्छ कि, हैन, त्यो मान्छे राम्रो जस्तो लाग्छ कि नराम्रो जस्तो लाग्छ? धेरै पर जानै पर्दैन। यो लोभ लालच भनेको फोहोर हो कि हैन सफा हो भन्ने कुरा धेरै कुरा खोजनीति गरिराख्नै पर्दैन। तपाईको दायाँ बायाँबाटै तपाईले थाहा पाउन सक्नुहुन्छ। लोभी र लालची मान्छे कस्तो हुन्छ, फोहोर हुन्छ कि हैन सफा हुन्छ कि दुर्गन्धित हुन्छ कि सुगन्धित हुन्छ कि हैन। अब हामी सबैले यस्ता कुराहरू अनुभव गर्न सक्छौँ र हामीले जीवनमा भोगेका पनि छौँ। लोभीहरूको कारणले गर्दाखेरि, लालचीहरूको कारणले गर्दाखेरि हाम्रो जीवनमा हैन कस्तो कस्तो प्रभाव परिसक्यो। लोभी लालचीहरू वरिपरि हुँदाखेरि हामीलाई कतिसम्म हानि नोक्सानी हुन सक्छ। लोभी लालचीलाई आफ्नो बनाउँदाखेरि, आफन्त मान्दाखेरि, साथीभाइ ठान्दाखेरि, हैन ज्ञाति बन्धुहरू भन्दाखेरि कति हामीलाई चाहिँ त्यो लोभी र लालचीहरूले कति दुःख दिन्छ, कति हामीलाई समस्यामा पार्छ, कति हामीलाई हानि नोक्सानी गर्छ, हैन कति अप्ठ्यारोमा पार्छ भन्ने कुरा त हामीले भोगेको कुरा पनि हो, हैन। अझै पनि कति भोग्नु पर्ला त्यो आफ्नै ठाउँमा छ, हैन। त अरू मात्रै होइन, हामी आफू पनि लोभी र लालची भयो भने हामीले पनि कति नोक्सान भोग्नुपर्छ, हैन। हाम्रो चाहिँ अब इज्जतमा, प्रतिष्ठामा, ऐश्वर्यमा, हैन, हाम्रो चाहिँ एउटा मानवताको कुरामा कति हानि नोक्सानी हुन्छ नि त तपाईँको लोभ र लालचको कारणले गर्दाखेरि। त्यसैले आफू होस् या अरूमा होस्, लोभ र लालच भनेको न आफूलाई राम्रो हो न अरूलाई राम्रो हो, हैन। यो त दुर्गन्ध नै हो, यो त फोहोर नै हो भन्ने कुरालाई त हामीले मान्नै पर्छ। त्यसैले यस्तो फोहोर, दुर्गन्ध, कसिङ्गर, मैल, अकुशल, हैन, अब लोभ र लालचले गर्दाखेरि पाप कर्म पनि गराउँछ। फेरि कर्म पनि शुद्ध कर्म र अशुद्ध कर्म भन्ने हुन्छ, पुण्य र पाप भन्ने हुन्छ कर्म पनि, हैन। लोभ र लालचले तपाईलाई पुण्य गराउँदैन नि, कुशल गराउँदैन नि, यसले अकुशलै गराउँछ, यसले पापै गराउँछ। अनि लोभ र लालच भनेको फोहोर हो, दुर्गन्ध हो, अशुद्ध हो भन्नलाई हामी धेरै कुराहरूको जानिराख्नु आवश्यकै छैन। यो त तुरुन्तै थाहा पाउने विषयवस्तु भइहाल्यो। अब यस्तो दुर्गन्ध, फोहोर, अशुद्ध, अकुशल, पाप भनेर हामीले जानिसकेपछि, बुझिसकेपछि यो कुरालाई चाहिँ निवारण गर्ने, यो कुरालाई चाहिँ एक किसिमले नष्ट गरेर पठाउने कुशल पुण्यको रूपमा दानलाई लिइन्छ। दानद्वारा लोभलाई हटाउन सकिन्छ, लोभरूपी क्लेशलाई दानले हटाउन सकिन्छ, हटिन्छ पनि। फेरि तपाईको चाहिँ दान गर्ने तपाईमा बानी वृद्धि हुँदै आयो भने तपाईको मनमा लोभ लालच भनेको हुँदैन। अब दान गर्ने तपाईमा अभ्यास छैन, बानी छैन, संस्कार छैन, कर्म छैन भने तपाईँ भित्र रहेको लोभ र लालच कहिले पनि घट्दैन तपाईँको चाहिँ, कहिले पनि घट्दैन तपाईँको। किन भन्दाखेरि त्याग गर्ने भावना नभएसम्म लोभ लालच त रहिरहन्छ, रहिरहन्छ तपाईँको। त्यसैले दान गर्ने अभ्यास गर्नु भनेको आफूले आफूलाई शुद्ध पार्ने मार्गमा हिँड्नु हो, हैन? पुण्य कमाउने मार्गमा हिँड्नु हो, कुशल कमाउने मार्गमा हिँड्नु हो, हैन? त्यसैले दान भनेको चाहिँ महान हो के, दान आफैमा महान हुन्छ भनेको त्यो। आफूलाई त उसले शुद्ध बनाउँछ बनाउँछ, आफूलाई त उसले चाहिँ तपाईँको कुशल पुण्य कमाउन दिन्छ दिन्छ अवसर, होइन? जसलाई तपाईँले दान गरिरहनु भएको छ नि, त्यो व्यक्तिको पनि उपकार हुन्छ कि फेरि। दान लिने व्यक्तिको पनि उपकार, दान दिने व्यक्तिको पनि उपकार। दान लिनेलाई पनि कल्याण, दान दिनेलाई पनि कल्याण। त्यसैले दान भनेको महान हुन्छ क्या, दान भनेको महान हुन्छ। त्यसैले तपाईँले दिन सक्नुपर्छ, दिने अभ्यास गर्नुपर्छ। किन? तपाईँ भित्र रहेको लोभ र लालचलाई निवारण गर्नको निमित्त, लोभरूपी अकुशल कर्म, लोभरूपी क्लेशलाई निवारण गर्नको निमित्त तपाईँले दान पुण्य भनेको गर्नै पर्छ, गर्नै पर्छ। तपाईँ सक्ने जति चाहिँ गर्नै पर्छ। अब नसकिने गरी हुँदै नहुने किसिमले गर्ने पनि होइन। तपाईँको सक्दो दान चाहिँ जीवनमा गर्नै पर्छ। तर भिक्षु भनेको भिक्षु भइरहेको हुनाले मात्र दान गर भनिरहेको छैन, हैन? दान किन गर्नुपर्छ त भन्दाखेरि एउटा भिक्षुलाई तपाईँले जीवनयापनको लागि तपाईँले दिनु भनेको मात्रै होइन, दान दिनु भनेको तपाईँ आफैले आफैलाई शुद्ध बनाइराख्नु हो। आफूले आफ्नो मनभित्र रहेको लोभ र लालच रूपी क्लेश जसले तपाईँलाई दुर्गन्धित बनाउँछ, फोहोर बनाउँछ, अशुद्ध बनाउँछ, त्यस्ता अशुद्ध फोहोर र दुर्गन्धित विषयलाई तपाईँले निवारण गरिरहेको हो दान भनेको। त्यसैले भगवान बुद्धको शासनमा दान, शील, भावना, अहिले हामी दानको मात्र कुरा गरिरहेका छौँ, होइन? शील छँदैछ, फेरि भावना छँदैछ, होइन? तर दान भनेको त्याग गर्नै पर्छ। त दान भन्ने बित्तिकै अब कति मान्छेहरूले त धन सम्पत्ति मात्रै दान, भौतिक सम्पत्ति मात्रै दानको कुरा पनि गर्लान्। तर भगवान बुद्धको शिक्षामा भौतिक सम्पत्ति, धन सम्पत्ति दान गर्नु पनि दान त हो, तर त्यति मात्रैले दान भनेको सीमित रहँदैन। दानको कुरा गर्दै गर्दाखेरि भौतिक रूपमा दान गर्ने, शारीरिक रूपमा दान गर्ने, मानसिक रूपमा दान गर्ने थुप्रै दानहरू छन्, हैन? अब भगवान बुद्धको जीवनमा पनि अब दान पारमिता मात्रै पुरा गर्दाखेरि पनि दान पारमिता, दान उपपारमिता, दान परमत्थ पारमिता, थुप्रै पारमिताहरू छन् त। दानकै विषयमा पनि पारमिताहरू छन्। अब तपाईँले त्याग गर्ने विषयमा आफूसँग जे चिज छ, जुन चिज अरूको लागि हित उपकारको लागि तपाईँले दिँदै गर्दाखेरि जसले त्यो प्राप्त गर्छ उसको पनि हित होस्, हैन? तपाईँको त्याग गर्ने तपाईँको संस्कार बानी बस्दै गयो, अभ्यास हुँदै गयो भने तपाईँ भित्र रहेको लोभ लालच पनि निवारण हुँदै गइरहेको हुन्छ। त्यसैले भौतिक मात्रै दान गर्ने पनि होइन, तपाईँको शारीरिक रूपमा पनि तपाईँको अङ्ग प्रत्यङ्ग पनि दान गर्न सकिन्छ। मानसिक रूपमा तपाईँसँग भएको शिल्प विद्या ज्ञान बुद्धि तपाईँसँग जे जे छ मनमस्तिष्कमा, यो लोकहितको लागि जे जे चिज तपाईसँग छ त्यो पनि दान गर्नुपर्छ तपाईँले। जस्तै अब धन सम्पत्ति त भइहाल्यो, दान मध्येमा धन सम्पत्ति दान गर्न सजिलो छ नि, दानकै कुरा हो। अब शारीरिक सम्पत्ति दान गर्नु भनेको गाह्रो छ नि, तपाईँको शरीरको अङ्ग प्रत्यङ्ग नै दान गर्नु भनेको झनै गाह्रो छ हैन। अब भगवान बुद्धको शिक्षा भन्नाको त परमत्थ पारमिता, ज्यान प्राणै दान गर्ने त झनै गाह्रो छ हैन र। त्यसले मान्छेहरूले धन दानको अभ्यास गर्दै गर्दाखेरि धन सम्पत्तिहरू दान गर्छन्। ती दानहरूको बीचमा चाहिँ धन सम्पत्ति दान गर्नु सजिलो छ हैन। यो उपपारमिता परमत्थ पारमिताको बीचमा मात्रै हो, तर वास्तवमा दान गर्नु भनेको त्यति सजिलो छैन। दानं युद्धञ्च समान माहो हैन, दान गर्नु भनेको युद्ध गर्नु समान हो, युद्धमा विजय प्राप्त गर्नु समान हो। युद्ध मात्र गरेर भएर युद्धमा विजय प्राप्त गर्नु सरह हो दान गर्नु भनेको चाहिँ तपाईँ। त्यस्ता थुप्रै कथाहरू छन् त, मैले जितेँ मैले जितेँ भनेर एक सातक ब्राह्मणको कथा पनि छ। दान गर्न सकेको हुनाले उसले जितेको हैन र। दान दिने समय आउँदाखेरि, दान दिने अवसर आउँदाखेरि पनि उसले आफूले ओढेर देशना सुन्न आएको एउटा ओढ्ने गाचा दान गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेको थियो नि त, मनमा द्वन्द्व चलिरहेको थियो। त अन्तस उसले आफ्नो श्रद्धा बललाई चाहिँ एकदम प्रबल बनाएर अन्त त भगवान बुद्धलाई उसले ओर्ने दान गर्यो नि त, गाचा दान गर्यो नि त। दान दिने बित्तिकै ऊ त करायो, बाबा मैले जितेँ मैले जितेँ मैले जितेँ। कम्ता ठुलो युद्ध भइरहेको थियो उसको मनभित्र, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भनेर के तपाईँको मादल बजेको जस्तो श्रद्धालाई चाहिँ पछि प्रबल बनाएर अन्तस भगवान बुद्धलाई दान गरे नि त हैन। आफ्नो श्रद्धा भएको ठाउँमा दान गर्नुपर्छ हैन। दानं ददन्तु श्रद्धाय, श्रद्धा भएको ठाउँमा श्रद्धाले युक्त भएर दान गर्नुपर्छ। दिए। अब भौतिक दानहरू त त्यस्तो गाह्रो छ नि त, युद्ध जिते जस्तो छ भनेपछि अब शारीरिक अङ्ग प्रत्यङ्गहरू ज्यानै दिनु हैन। अब कति मान्छेहरूले त मानसिक सम्पत्तिलाई पनि त्याग गर्नुपर्छ, शिल्प विद्याहरू। तपाईसँग भएको धन सम्पत्ति तपाईँले अरूको हित सुखको लागि त्याग नगरेसम्म त्यो धनशुद्धि पनि हुँदैन, त्यो धनको कुनै औचित्य पनि हुँदैन। तपाईँको यो शरीरबाट कसैलाई कुनै त्याग गरिएको छैन भने, कुनै दान गरिएको छैन भने, अब अङ्ग प्रत्यङ्ग नै दान गर्न नसके पनि कमसेकम यो शरीरबाट श्रमदान त भइहाल्ला नि त। कसैलाई यो हात खुट्टाले सहयोग गर्नु पर्ला, कसैलाई यो बोलीले कसैलाई चाहिँ हैन एक किसिमले चाहिँ हौसला दिन सकिएला, प्रेरणा दिन सकिएला हैन, उत्साह दिन सकिएला बोलेर। तपाईँको अहिले भन्टेले नै बोलीले तपाईँहरूलाई धर्मदान गरिरहेको छु हैन, कति ठुलो दान हो धर्मदान भनेको अर्कै छ फेरि हैन। शरीरबाट पनि धेरै कुराहरू दान गर्न सकिन्छ नि त, सकिँदैन? सकिन्छ उपासक थुप्रै दान। यो पनि दान गर्ने बानी त बसाल्नु पर्छ। यसरी गर्यो भने पनि तपाईँ भित्र रहेको लोभ चाहिँ घटेर गइहाल्छ। अब मन मस्तिष्कको हैन बुद्धि विवेक प्रज्ञा शिल्प विद्या तपाईसँग भएको चिज पनि अरूको लागि कामै आएन, अरूलाई तपाईँले दिनु भएन भने त्यो त तपाईँसँगै नष्ट भएर जान्छ नि त हैन। तपाईसँग भएको धन सम्पत्ति पनि यहीँ छोडेर जाने हो, यो शरीर पनि यहीँ छोडेर जाने हो, तपाईँको ज्ञान बुद्धि भनेको पनि यहीँ छोडेर जान्छ नि त। तपाईँको शिल्प विद्या तपाईँले कसैलाई दिएर गएन भने त त्यो त यहीँ भइरहन्छ नि त, त्यो छोडिरहनु पर्ने हुन्छ नि त, छोडेर जानुपर्ने हुन्छ नि त। त्यसैले जति तपाईँले अरूलाई दिन सक्यो नि त्यति वृद्धि हुने हो कि। आज भगवान बुद्धले आफूले प्राप्त गर्नुभएको बुद्धत्व ज्ञान आज संसारलाई नबाँडेको भए भगवान बुद्धको ज्ञान यति चाहिँ तपाईँको फैलिरहेको हुन सक्ला त यो समयमा?
जसको कारणले गर्दाखेरि सबै सकल प्राणीहरूले तपाईको चाहिँ सही सुख र शान्ति प्राप्त गर्न सकिरहेको छ। ए मैले यत्रो मेहनत गरेर कमाएको यो ज्ञान ए अरूलाई किन त्यो सित्तैमा दिने, हैन? अरूले पनि त्यसरी नै दुःख भोगोस् न, मैले जस्तो छाला र हाड मात्रै बाँकी हुने गरी मैले ध्यान बसेर तपाईँको दुःख गरेर कमाएको यो ज्ञान आज मलाई सुख भयो नि त, ज्ञान त प्राप्त हैन। यस्तो सुख अरूले त्यत्तिकै सजिलै कसरी पाउन सक्छ, उसले पनि त्यही दुःख गर्नुपर्छ भनेर नबाँडेको भए आज यस्तो सुख र शान्तिको मार्ग कहाँ बाँकी रहन्थ्यो र? सुख र शान्तिको ज्ञान ज्योति कहाँ फैलिन्थ्यो र, हैन र? बर्बाद हुन्थ्यो नि त। त्यसैले जति बाँड्नुभयो त्यति वृद्धि हुन्छ क्या। माने तपाईँले जति दिन सक्यो नि त्यति वृद्धि हुने रहेछ क्या। जति तपाईँले पोको पार्नु भएको छ नि, त्यो सङ्कुचित हुनुभयो नि, त्यति नै सीमित हुने रहेछ क्या। तपाईँको सङ्कुचित हुँदै जाने रहेछ क्या, सङ्कुचित हुँदै जाने रहेछ, हैन? त्यसैले चाहिँ दिने बानीले तपाईँको मन पनि फेरि शुद्ध भइरहन्छ क्या। तपाईँले चाहिँ पोको पारिराख्यो भने तपाईँको मन चाहिँ दूषित भएर आउँछ क्या। तपाईँ जस्तै तपाईँको खोलामा पानी बगिरह्यो भने त्यो खोला कञ्चन निर्मल भइरहन्छ क्या। तपाईँ पानी एक ठाउँमै तपाईँको जम्मा पारेर राख्यो भने त्यसमा चाहिँ यो लेउ लाग्छ कि, त्यो कञ्चन त्यस्तो हुनेवाला हुँदैन। तपाईँको चाहिँ त्यो बग्नुपर्छ, बगेन भने तपाईँको पानी बगेन, तपाईँको चाहिँ त्यो त्यागेन भने त्यस्तो हुन्छ क्या तपाईँको। त्यसैले हामीले पनि हामीसँग भएको जे चिज छ यो लोक उद्धारको लागि हामीले उदार दिल राखेर त्यो त्याग्नुपर्छ। जे चिज आफूसँग छ त्यो दिन सक्नुपर्छ, खुल्ला हृदय राखेर। त्यो वृद्धि नै हुन्छ तपाईँलाई, त्यसले मङ्गलै गर्छ तपाईँलाई, तपाईँलाई कल्याणै गर्छ तपाईँलाई, त्यसले तपाईँलाई शुद्ध नै पार्छ कि हो। त्यसैले दान भनेको चाहिँ आफैमा महान, दान भनेको आफैमा महान हुन्छ। र मनुष्य जीवनमा दान भनेको गर्नु नै पर्छ। सुख र शान्ति चाहने, शुद्ध परिशुद्ध विशुद्ध हुन चाहने, सांसारिक दुःखबाट मुक्त हुन चाहने, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न चाहनेहरूले त दान त गर्नुपर्छ। जे चिज तपाईसँग छ त्यो चिज दिन सक्नुपर्छ, बाँड्न सक्नुपर्छ, पोको पारेर भएन, हैन? त्यसैले दान भनेको महान। अब यसरी दान गर्ने सन्दर्भमा अब हामीले यो अष्टमहाकुशल अन्तर्गत सङ्घदानको कुरा गरिरहेका छौँ। अब दान गर्नु भनेको त तपाईँको चाहिँ एउटा किरा फत्याङ्ग्रा पशुपन्छीहरूलाई तपाईँले दान गरे पनि पुण्य लाग्छ, जसलाई दान गरे पनि पुण्य लाग्छ तपाईँको, नलाग्ने भन्ने हुँदैन। तर थोरै धेरै मध्यम भन्ने अर्थ चाहिँ फरक हुन सक्छ, तर दान गरिसकेपछि तपाईँले पुण्य त लाग्छ, हैन? कहिलेकाहीँ हाम्रो किराहरू हुन्छ नि त, कहिलेकाहीँ हामीले केही केही त्यो अब काजु बडमहरू हाम्रो कोठा कोठामा पनि भइरहेको हुन्छ, कमिलाहरूलाई खाना आइरहेको हुन्छ, यसो हेर्छु कमिलाहरू आइसकेको हुन्छ, कहिलेकाहीँ त भन्दैला लाग्छ अब उनीहरूलाई खाना पाइरहेको छ, खाना देऊ अब त्यसलाई भनेर चाहिँ खुवाउन पनि मन लाग्छ, फेरि फोहोर गर्छ भनेर फेरि धपाउन पनि मन लाग्ने हुन्छ कहिलेकाहीँ। अब होस् न, खाओस् न, त्यो खाएर सकिसकेपछि जाओस् न भन्ने पनि भाव आउँछ तपाईँको। उनीहरू पनि खानुपर्छ, के गर्ने होइन। अब कहिलेकाहीँ त उनीहरूले धेरै नै उनीहरूको चाहिँ ज्ञान हुँदैन, बुद्धि हुँदैन उनीहरूकोमा, होइन। उनीहरूकोमा चाहिँ त्यसरी चाहिँ नहुने हुनाले उनीहरूले हानि पनि गर्छ। त्यसैले चाहिँ उनीहरूलाई त्यस्ता अब चाहिँ यो मोहमा परिरहेका हुन्छन् त, उनीहरूलाई ज्ञान नहुने, उनीहरूलाई दान गरे पनि मिनिमम तपाईँको चाहिँ पुण्य चाहिँ लाग्छ है। त्यस्तालाई किरा फट्याङ्ग्रा तपाईँको चाहिँ पशु पन्छीहरू हैन दान गरिराखेर पुण्य लाग्छ। तर यिनीहरू चाहिँ मोहमै परिरहेको हुन्छ उनीहरू त हैन। अब चाहिँ तपाईँको चाहिँ मोहको कारणले गर्दाखेरि जन्मिन्छ नि त पशु योनिमा, द्वेषको कारणले नरकमा भने जस्तो हैन, लोभको कारणले गर्दाखेरि प्रेतमा भने जस्तो, मोहको कारणले त यो पशु पन्छीहरू भएर जन्मिन्छ तपाईँ। मोहीहरू, मोह हुन्छ उनीहरूमा, त्यस्तोलाई मात्रै दान गरे पनि त पुण्य लाग्छ तपाईँको, तर धेरै लाग्दैन तपाईँको, थोरै लाग्छ। अब कतिले चाहिँ कुकुरहरूलाई खुवाउँछ, कसैले कागलाई, हिजो कागलाई खुवायो होला तपाईँहरूले, चराचुरुङ्गीहरूलाई खुवाउँछन् होइन, मठ मन्दिरमा चराचुरुङ्गीलाई खुवाउँछ होइन, पशुपन्छीहरूलाई खुवाउँछ नि त, परेवाहरूलाई खुवाउँछ, बाँदरहरूलाई खुवाउँछ, पशुपतिमा गयो भने बाँदरहरूलाई खुवाउँछ, कतिले कुकुरहरूलाई खुवाउँछ होइन, धेरैलाई खुवाउँछ तपाईँको त्यो पशुपन्छीहरूलाई पनि खुवाउँछ। भनिएको छ उनीहरू त मोही हो, मोहमा परिरहेकाहरू प्राणीहरू हुन्, उनीहरूलाई त ज्ञानै हुँदैन, उनीहरूलाई त तपाईँको चाहिँ उनीहरू त अन्धकारमा छ। मोह भनेको त अन्धकार हो, उसले देख्दैन, आँखा भएर पनि तपाईँको देख्दैन नि, अन्धकार भयो भने तपाईँले देख्न सक्नुहुन्छ त? अहिले तपाईँले मलाई देखिरहनु भएको, भन्तेलाई देखिरहनु भएको, यो के को कारणले? प्रकाशको कारणले होइन। प्रकाश नभइदिएको भए यहाँ त अन्धकार हुन्छ, तपाईँको आँखा भइकन पनि देख्दैन। मोह भनेको पनि त्यस्तो अन्धकार हो, तपाईँलाई अन्धो बनाइन्छ कि, आँखा भएर पनि तपाईँलाई अन्धो बनाइन्छ। यो पशुहरू पनि मोहमा परेर नै उनीहरू त्यसरी जन्म लिनु परेको हो। अब त्यस्तोलाई हामीले दान गरिराखेर पनि कमसे कम उनीहरूले खाँदाखेरि उनीहरूलाई चाहिँ अलिकति भयो भने त सुख हुन्छ नि त। किन भन्दाखेरि सबै प्राणीहरू अन्न पानीमा निर्भर हुन्छन् त, होइन र? यो प्राणीहरू अन्न पानीमा निर्भर हुने भएको हुनाले उनीहरूलाई अन्न पानी दियो भने उनीहरूले सुख मान्छ नि, अनि हामीले सुख दिएको भयो नि त होइन। अब उनीहरूसँग सुख पनि हामीले दिएको त दिएको हो, तर उनीहरूसँग मोह बाँकी भएको हुनाले त्यस्तालाई दिएर धेरै चाहिँ पुण्य लाग्दैन। तर तपाईँको चाहिँ यो पशुपन्छीहरूलाई तपाईँले दान गरेको बापत पनि त्यो दानको पुण्य सयौँ वर्षसम्म तपाईँलाई पुण्य प्राप्त हुन्छ त्यसको भनिएको छ तपाईँको, होइन? त्यसैले चाहिँ अब पशुपन्छीहरू भनेको त मोहमा परेकोहरू भयो होइन। अब मान्छेहरूलाई दान गर्यो भने मान्छेहरू भनेको त कमसे कम तपाईँको लोभ द्वेष मोह नभएको होइन, मान्छेहरूसँग छ, तैपनि उनीहरू त पुण्यवान हो नि त मान्छेहरू भनेको त। अनि मान्छेहरूलाई तपाईँले दान गर्नुभयो भने तपाईँको त्यसको दान, अब जस्तै मान्छेहरू भनेको त अब कमसेकम पहिलाको जन्ममा पुण्य संस्कारहरू गरेर आएको हुन्छ, सही गलत उसले छुट्याउन सक्ने हुन्छ, यद्यपि उसले छुट्याउँछ छुट्याउँदैन त्यो अर्को कुरा हो। तर मान्छेहरूलाई जस्तै हामीले मागेका मान्छेहरूलाई, खान नपाएका मान्छेहरूलाई, अनाथहरूलाई, तपाईँको चाहिँ कसलाई कसलाई हामी दान गरिरहेको हुन्छ, त्यसको पनि पुण्य लाग्छ। त्यो पशुपन्छीहरूलाई दान गरेको भन्दा पनि मान्छेलाई दान गरेको तपाईँको त्यो चाहिँ सयौँ जन्म भनेको ऊ त हजारौँ जन्म लाग्छ तपाईँको, हजारौँ जन्म तपाईँको, होइन? अब तपाईँको मान्छेहरूमा पनि मान्छे त मान्छे, तर मान्छेमा पनि फरक हुन्छ नि त तपाईँको, होइन र? तपाईँको शील भएको मान्छे, शील नभएको मान्छे, यानि कि दुशील मान्छे सुशील मान्छे भन्ने हुन्छ नि त, हुन्छ कि हुँदैन तपाईँको, होइन र? अब शील भएको मान्छे भनेको चाहिँ शरीर वचन मनबाट चाहिँ कुशल कर्महरू गर्ने, अब शरीर वचन मनबाट अकुशल कर्म गर्ने। अब जस्तै तपाईँले दुईटा मान्छे आयो अरे अगाडि, एउटा मान्छेलाई तपाईँले दुईटा मान्छेलाई दान गर्यो अरे, एउटा मान्छेलाई त्यो तपाईँले गरेको दानबाट उसले जान रक्सी खाइदियो, होइन? अब एउटा मान्छेले तपाईँको चाहिँ त्यही तपाईँले दान गरेको त्यो चिजले उसले चाहिँ अरूको हित उपकारको लागि खाएको शक्ति प्रयोग गरिदियो भने त्यहाँ पनि पुण्य फरक हुन्छ नि त तपाईँको।
अब फेरि तपाईँले दान गरेको त्यो सम्पत्तिले फेरि त्यो शक्तिले त्यो सम्पत्तिले फेरि अरूलाई नै दुःख दियो भने त फेरि अर्कै कुरा हुन्छ फेरि। तर उसले गरेको कर्म त उसले भोग्छ भोग्छ, तर तपाईँले दान गर्नुभएको मनमा शुद्ध श्रद्धा राखेर दान गर्नुभएको छ भने हैन त्यसको पुण्य तपाईँलाई पनि लाग्छ फेरि। त्यसैले अशुद्ध मान्छे शुद्ध मान्छे, दुशील मान्छे सुशील मान्छेलाई तपाईँले दान गर्नु पनि फरक हुन्छ। अब जस्तै शील भनेको यहाँ पञ्चशील पालन गरेको व्यक्तिहरू हैन, जो शील स्वभावहरू सदाचार भएको, अरूलाई दुःख नदिने, अरूलाई हानि नगर्ने मान्छेहरू। त शीलमा पनि कस्तो छ त भन्दाखेरि शासन बाहिरको शील, शासनभित्रको शील छ फेरि। जस्तै शासनमा शील भयो भने चाहिँ र बाहिरको शील भनेको कस्तो त भन्दाखेरि नि उपासक उपासिका, शीलमा पनि फरकता हुन्छ क्या। जस्तै शरणागमन शील सहितको शील भनेको चाहिँ त्रिरत्न गमन सहितको शील ग्रहण गर्ने र त्रिरत्नको शरणमा नगइकन शील पालन गर्ने मान्छेहरू पनि हुन्छन् त। जस्तै बाहिर बसेर हो म मार्दिनँ, म काट्दिनँ, म व्यभिचार पनि गर्दिनँ, म झुटो कुरा पनि लागु पदार्थ पनि गर्दिनँ भन्नेहरू पनि हुन्छन् त। तर उनीहरू बुद्ध धर्मसँगको शरणमा गएको हुँदैन फेरि। हेर्नुहोस् है, मान्छे ठिकै छ, भलादमी छ, त्यस्तो नराम्रो काम पनि गर्दैन हैन, राम्रै गर्छ, समाजको लागि गर्छ पनि, के सबैको लागि गर्छन्। तर त्यो व्यक्ति चाहिँ तपाईँको शीलवान त शीलवानै भए पनि तर उसले त्रिरत्न सहितको पञ्चशील ग्रहण गरेको छैन भने र त्रिरत्न सहित पञ्चशील ग्रहण गरेको व्यक्ति छ भने त्यहाँ पनि दान गर्दाखेरि अझै फरक हुन्छ तपाईँ। किन भन्दाखेरि उसले पञ्चशील उसले जाने नजाने पञ्चशील नै पालन गरिरहेको भए पनि उसको शरणागमन शील जुन चाहिँ शरण छ, सही शरण उसले अझै प्राप्त गरेको छैन। संसारमा बुद्ध धर्म सङ्घ मात्रै यस्तो शरण हो जुन शरणमा गयो भने मिथ्या दृष्टिबाट मुक्त भएर परम सुख शान्त निर्वाणको बाटोमा हिँडेर मुक्ति दिलाउने शरण भनेको चाहिँ त्रिरत्नको शरण हो क्या। त्यसैले त्यो व्यक्तिले पनि मिथ्या दृष्टि पर्न सक्छ, उसले चाहिँ कुनै पनि बेलामा हैन जे पनि हुन सक्छ। किन भन्दाखेरि मिथ्या दृष्टिमा परेको मान्छेहरूको ठेगान हुँदैन नि तपाईँको। कुन बेला त्यो मिथ्या दृष्टि बुरुक्क उठ्ला र उसले कुन चाहिँ बेलामा उसको बाटो खुरुक्क मोड्ला भन्ने थाहै हुँदैन। तर शरणागमन त्रिरत्नको शरणशील, त्यसैले तपाईँहरूले शील ग्रहण गर्दाखेरि अहम भन्ते ती शरणेन सह पञ्चशीलं धम्मं याचामि। याद छ तपाईँलाई? होइन, म त घरमै बसेर म त मार्दिनँ काट्दिनँ त्यसो मात्र नभन्नु। पञ्चशील भनेको तपाईँको भन्तेहरू कहाँ गएर शरण गमन गरेर तपाईँले लिने गर्नुहोस्, तपाईँ त्यहाँबाट पनि फरक हुन्छ तपाईँको चाहिँ। किन भन्दाखेरि ऊ त्रिरत्नको शरण भनेको छ नि, अहम भन्ते ती शरणेन सह, है भन्ते ती शरण सहित मलाई पञ्चशील प्रदान गर्नुहोस् भनेको छ त्यहाँ पाली भाषाबाट। त्यसैले बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भनेर भन्न लगाउँछ नि तपाईँले। ल ती शरणेन सह, त्रिशरण सहितको पञ्चशील ल है, ल भन, यमहं वदामि तङ्गो डेट, ल मैले भने भने जस्तो भन्नुहोस् है भनेर भगवान् भन्तेहरूले भन्नुहुन्छ नि त। आम भन्ते भन्छ नि त, आम भन्ते भनेको हस् भन्ते, बुद्धं शरणं गच्छामि, उसले पनि बुद्धं शरण, औ बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्घं शरणं। बुद्ध धर्म सङ्घको शरणमा गएर पञ्चशील पालन गरेको व्यक्ति अझै उसलाई दान गरेको अझै पुण्य लाग्छ तपाईँ, अझै पुण्य लाग्छ तपाईँको चाहिँ। त्यस्तो हुन्छ तपाईँको चाहिँ, होइन? दुशीललाई भन्दा पनि शीलवानलाई, शीलवानमा पनि तपाईँको दुई किसिमको हुन्छ, शासन बाहिर शासनभित्रको शील पालन। शासनभित्रको शीललाई अझै पुण्य लाग्छ तपाईँ। त्यसपछि शीलभन्दा शीलपछि तपाईँको समाधिको कुरा आउँछ होइन, भावनाको कुरा आउँछ नि त। ध्यान भावना भनेको त्योभन्दा पनि पुण्य लाग्ने भनेको ध्यान गर्ने व्यक्तिहरूलाई दान गर्नुमा पुण्य लाग्छ।
अब ध्यान गर्ने व्यक्तिहरूमा पुण्य लाग्छ भन्दै गर्दाखेरि त्यहाँ पनि कस्तो छ त भन्दाखेरि शासन बाहिरको र शासनभित्रको भन्ने हुन्छ तपाईँको चाहिँ, हैन। अझ त्यसमा समथ र विपश्यना भनेर अझै छुट्याउन सकिन्छ दान गर्ने सिलसिलामा। शासन बाहिर पनि कति मान्छेहरूले चाहिँ तपाईँको समथ भावना गरेर विभिन्न ध्यानहरू प्राप्त गरेर हैन बसेका व्यक्तिहरूलाई तपाईँले ल देऊ न त अलिकति अब दान गर्ने अवसर आयो भनेर दान गर्दै गर्दाखेरि उनीहरूलाई पनि दान गर्नुमा पुण्य लाग्छ। तर त्योभन्दा पनि कस्तो त शासनभित्र, किन शासनभित्र भनिएको त भन्दाखेरि यो बुद्ध शासन भनेको त दुःखबाट मुक्त हुने शासन भएको हुनाले यो शासनमा हिँडिरहेको बाटोमा हिँडिरहेको योगीहरूलाई ध्यान दान गर्नु भनेको अझै महान पुण्य लाग्छ कि। अब शासन बाहिरबाट उनीहरू ध्यानै बसे पनि, उनीहरू चाहिँ जोसुकै होइन तपस्या गरे पनि उनीहरू भनेको दुःखबाट मुक्त हुने मार्गमा छैनन् त। उनीहरूलाई जतिसुकै दान गरे पनि तपाईँको दुःखबाट मुक्त हुने पुण्य प्राप्त हुँदैन तपाईँलाई। किन भन्दाखेरि उनीहरूको मार्गै अर्कै छ नि त। यद्यपि पुण्य लाग्छ तपाईँलाई, तर दुःखबाट मुक्त हुने पुण्य लाग्दैन, दुःखबाट मुक्त हुन सक्दैन तपाईँलाई, धेरै पुण्य लाग्दैन तपाईँलाई। अब तपाईँ शासनमा भएको योगी होइन, ध्यान बस्ने योगीहरूलाई तपाईँले दान गर्नुभयो भने धेरै पुण्य लाग्छ। अझ उसले समाधि प्राप्त गरेको हुनुपर्छ, जस्तै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय। अब ध्यानकै कुरामा गर्दै गर्दाखेरि प्रथम ध्यानमा ध्यान अभ्यास गरिरहेका व्यक्तिहरू योगीहरूलाई दान गर्नुभन्दा पनि प्रथम ध्यानमा पुगेका व्यक्तिहरूलाई दान गर्नु अझै महान पुण्य। त्योभन्दा पनि द्वितीय ध्यानमा पुगेका व्यक्तिहरूलाई तपाईँले दान गर्नु अझै महान पुण्य। तृतीय ध्यान, चतुर्थ ध्यान, हैन, यसरी ध्यानका तहहरू जति पनि वृद्धि भएर जान्छन् त। अब यो त रूप ध्यान अरूप ध्यान भनेर चार चारवटा छन् हैन, अष्ट समापत्ति ध्यान। यसरी तपाईँको ध्यान वृद्धि हुँदै गइरह्यो भने जति जति ध्यान वृद्धि हुन्छ त्यति त्यति ध्यान लाभीहरूलाई तपाईँले दान गर्नु भनेको त्यति नै बढी बढी पुण्य लाग्दो रहेछ। अब शासन बाहिरको कुरा शासनभित्रको कुरा फेरि छ, त्यसमा पनि तपाईँ बुझ्नु होला हैन। अब यो समाधि भनेको त शासन बाहिर पनि प्राप्त गर्न सकिन्छ, शासनभित्र पनि प्राप्त गर्न सकिन्छ। तर शासन बाहिरको समाधिले तपाईँले साँच्चैकै त निर्वाण पुग्न सक्दैन। हेर्नुहोस्, शासनभित्रले त तपाईँको चाहिँ ध्यान वृद्धि गर्दै गर्दै शासनमा त तपाईँको बाटो बनिसकेको हुन्छ। कतापट्टि त भन्दाखेरि निर्वाणको बाटो उसले तय गरिसकेको हुन्छ शासनभित्र चाहिँ। बाहिर चाहिँ तपाईँको ध्यान समाधिमा उनीहरूको टुङ्गिन्छ ध्यान साधना, उनीहरूको प्रज्ञाको क्षेत्रमा पुग्दैन। उनीहरूको ध्यान जति वृद्धि गए पनि अन्तत समाधिमै टुङ्गिन्छ। बुद्धकालीन समयमा पनि छन् त थुप्रै योगीहरू थिए, साधक साधिकाहरू थिए, तपाईँको तपस्या गर्नेहरू ऋषिमुनि कति थिए नि त। उनीहरूको त्यो साधना, त्यो भावना भनेको चाहिँ कहाँ गएर टुङ्गिन्छ? समाधिमा मात्रै टुङ्गिन्छ तिनीहरूको। समाधिपछि उनीहरूको प्रज्ञामा जानै सक्दैन तिनीहरू, किनभने उनीहरूको समथ मात्रै हुन्छ। समथ भनेको समाधि मात्रै हो। प्रज्ञामा जानको लागि त विपश्यना चाहिन्छ, सतिपट्ठान विपश्यना चाहिन्छ र त्यो सतिपट्ठान विपश्यना त भगवान बुद्धले मात्रै दिनुभएको छ हैन। त्यसैले त्यस्तो विपश्यना पनि, विपश्यनाको मार्ग पनि जोडिएको समाधिमा हामीले दान गर्नु र विपश्यनामा नजोडिएको समाधिमा दान गर्नुमा त फरक हुने भयो नि त, बुझ्नुभयो हैन। अनि त्यसरी चाहिँ समाधिपछि बिस्तारै अनि चाहिँ प्रज्ञाको क्षेत्र आउँछ पछि। जस्तै अब समाधि लाभीहरू भन्दा पनि हैन तपाईँको मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरूलाई दान गर्नु अझै फल हुन्छ। जस्तै तपाईँको चाहिँ मार्गफल भनेको चाहिँ मार्ग चारवटा फल चारवटा भनेर छ। श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त, मार्ग चारवटा, मार्ग फल चारवटा गरेर तपाईँको चाहिँ आठवटा छ। यसरी दानको क्षेत्रमा सर्वप्रथम तपाईँको श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भनेर यसरी तह तह तह, फल पनि तह तह आउँछ, मार्ग पनि तह तह आउँछ। मार्गपछि फल, मार्गपछि फल।
श्रोतापन्न मार्ग, श्रोतापन्न फल। अब श्रोतापन्न मार्ग भनेको के हो त भन्दाखेरि त्यो व्यक्ति श्रोतापन्न फल प्राप्तिको लागि बाटोमा गइरहेको छ, ऊ श्रोतापन्न मार्गमा छ। श्रोतापन्न फल नै उसले प्राप्त गरेको त छैन, तर श्रोतापन्न मार्गमा छ। त्यस्तोलाई दान गर्नु झनै फलदायी हुन्छ। अब श्रोतापन्न मार्गमा हिँडिरहेकोलाई त्यसरी तपाईँको दान गर्नुमा महान फल भयो भने त श्रोतापन्न फलै प्राप्त गरिसकेकोलाई त झनै फल प्राप्त हुने भयो नि त। दानको फल के तपाईँको, होइन र? अहिले तपाईँहरू श्रोतापन्न नभए पनि तपाईँ कतै श्रोतापन्न मार्गमा छ कि के हो के हो नि, होइन? थाहा हुन सक्दैन नि। त्यो त तपाईँले आचरणमा अभ्यासमा भर पर्ने कुराहरू हुन्छ। त्यो मार्गफलमा प्रतिष्ठित भएको व्यक्तिहरू। अब सकृदागामी मार्गमा हिँडेको सकृदागामी फल भएको, अनागामी मार्गमा हिँडेको अनागामी फल प्राप्त गरेको, अरहन्त मार्गमा हिँडेको अरहन्त फल प्राप्त गरेको हो। त्यो चाहिँ जति तह वृद्धि हुँदै जान्छ त्यस्ता व्यक्तिहरूलाई तपाईँको दान गर्नु अझै महान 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 फल वृद्धि हुँदै जान्छ। अरहन्त भनिसकेपछि त लोभ द्वेष मोह रूपी क्लेश निर्मूल भइसकेको व्यक्तिहरू, अब उनीहरूलाई दान गर्नु भनेको त असाध्यै पुण्य लाग्ने भयो नि त, होइन र? त्यसपछि तपाईँको अरहन्तहरूलाई तपाईँको दान गर्नुभन्दा पनि अझै महान पुण्य चाहिँ कहाँ लाग्छ त भन्दाखेरि प्रत्येक बुद्धहरू भन्ने हुन्छ। तपाईँको प्रत्येक बुद्धहरू भनेको कस्तो त भन्दाखेरि स्वयं आफैले नै बुद्धत्व ज्ञान लाभ गर्छ, तर अरूलाई चाहिँ प्राप्त गरेको बुद्धत्व ज्ञान अरूलाई बाँड्न सकिँदैन, जस्ताको तस्तै त्यसरी बाँड्न सकिँदैन। प्रत्येक बुद्धहरूले पनि आफैले स्वयं बुद्धत्व प्राप्त गर्दछ, तर प्राप्त गरेको बुद्धत्व ज्ञान अरूलाई सम्यक सम्बुद्धहरूले जस्तो बाँडेर उद्धार गर्न सक्नुहुन्न। तर उहाँहरू पनि एकदमै पुण्य क्षेत्र हो। अरहन्तहरूलाई दान गर्नुभन्दा पनि तपाईँको चाहिँ प्रत्येक बुद्धहरूलाई दान गर्नु चाहिँ अझै पुण्य लाग्छ तपाईँको, होइन? त प्रत्येक बुद्धहरूलाई दान गर्नुभन्दा पनि अझै पुण्य कसलाई दान गर्दाखेरि लाग्छ त भन्दाखेरि सम्यक सम्बुद्धहरूलाई दान गर्नु अझै पुण्य लाग्छ। सम्यक सम्बुद्धहरू भनेको कस्तो हुन्छ? स्वयं आफैले नै चाहिँ आफ्नो पारमिताको बलले, उद्योग अभ्यास त्याग तपस्याको बलले बुद्धत्व ज्ञान लाभ गरेर प्राप्त गरेको ज्ञान सबैलाई बहुजन हित बहुजन सुखको लागि उहाँले त्यो आफ्नो सम्यक सम्बुद्ध ज्ञान अरूलाई पनि बाँड्न सक्नुहुन्छ, सबैको उद्धार गर्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरू सम्यक सम्बुद्ध। अहिले हाम्रो गौतम बुद्ध सम्यक सम्बुद्ध हो, प्रत्येक बुद्ध होइन, हैन? त त्यस्ता सम्यक सम्बुद्धलाई तपाईँले दान गर्नुभयो भने अझै पुण्य लाग्छ। हेर्नुहोस्, मार्गफलमा प्रतिष्ठित भएकाहरूलाई दान गर्नुभन्दा पनि अरहन्तहरूलाई दान गर्नुभन्दा पनि प्रत्येक बुद्धहरूलाई दान गर्नुभन्दा पनि सम्यक सम्बुद्धहरूलाई दान गर्नु अझै पुण्य लाग्छ। त्यो त तह तह वृद्धि हुँदै गयो नि त। त्यसपछि अझै तपाईँको सम्यक सम्बुद्धहरूलाई दान गर्नुभन्दा पनि सम्यक सम्बुद्ध सहित भिक्षु सङ्घलाई, बुद्ध प्रमुख सङ्घलाई दान गर्नु चाहिँ अझै पुण्य लाग्छ, त्योभन्दा पनि महान पुण्य लाग्छ। ए दोब्बर वृद्धि हुँदै जान्छ क्या पुण्य भनेको। बुद्ध प्रमुख भिक्षुहरू, भिक्षु सङ्घलाई दान गर्नु चाहिँ अझै पुण्य लाग्छ, अझै पुण्य लाग्छ, त्यस्तो महान पुण्य लाग्छ। सङ्घदान भनेको, सङ्घदान भनिसकेपछि भगवान बुद्ध पनि त्यसमै समावेश हुन्छ कि। त्यसैले सङ्घदान भनेको चाहिँ महापुण्य हो उपासक उपासिकाहरू, फेरि हैन। त्यसैले तपाईहरूले सङ्घलाई दान गर्दै गर्दाखेरि मनमा श्रद्धा आस्था गौरव राखेर दान गर्नुहोस्। सङ्घ भन्ने बित्तिकै कस्तोसम्म जान्छ त भन्दाखेरि अतीत कालमा जति पनि भिक्षुहरू भएर गए यो संसारमा, अब हाम्रै गौतम बुद्धकै मात्रै हिसाब गर्ने हो भने पनि सारीपुत्र भन्ते, मोदज्ञान भन्ते जस्ता दिग्गज दिग्गज हैन अग्रश्रावकहरू पनि छन्। उहाँहरू त परिनिर्वाण भएर जानुभयो होइन, तैपनि सङ्घ दान भनिसकेपछि उहाँहरूलाई समेत उद्देश्य राखेर गरिएको हुन्छ क्या दान भनेको चाहिँ, होइन। अब जति पनि अहिले यो वर्तमान समयभन्दा अतीतमा जति पनि भिक्षुहरू भएर गए, भगवान बुद्ध प्रमुख है, भगवान बुद्ध सहित तपाईँको जति पनि भएर गए नि त अतीतमा, ती सबै श्रमणहरू समावेश हुन्छ। अहिले वर्तमान समयमा सङ्घलाई उद्देश्य राखेर तपाईँले दान गर्न आउनुभयो भने वर्तमानको यो समयमा जति पनि भिक्षुहरू छन् जीवितमान अहिलेको यो समयकालमा हैन, त्यो सबैलाई दान गरेको सरह हुन्छ कि सङ्घदान भनेको। र अर्को कुरा, भविष्यमा अनागतमा हैन जति पनि यो संसारमा बुद्ध शासन रहेसम्म भिक्षुहरू उत्पन्न हुनेछन्, ती सम्पूर्ण भिक्षुहरूलाई पनि उद्देश्य राखेर दान गरेको हुन्छ। सङ्घदान भनेपछि त्यस्तोसम्म जान्छ, त्यस्तो विशालता हुन्छ क्या सङ्घदानमा चाहिँ। यद्यपि तपाईँको सामुन्ने एउटा भिक्षु होला, दुईवटा भिक्षु होला, तिनवटा भिक्षु होला, तपाईँको चारवटा भिक्षु होला, सङ्घ भनिसक्यो चारजना वा चारजनाभन्दा बढी भिक्षुहरूलाई तपाईँले उद्देश्य राखेर होइन एउटा चाहिँ निमन्त्रणा गरेर या चाहिँ उद्देश्य राखेर तपाईँले दान गर्नुपर्छ होइन। त्यो भयो भने त्यो सारा श्रमण भिक्षुहरूको लागि तपाईँले दान गरेको सरहले तपाईँलाई पुण्य लाग्ने भएको हुनाले सङ्घदान भनेको पनि महाकुशल हो क्या उपासक उपासिका होइन। अहिले हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि हामीले त यो सङ्घदान चारै दिशाबाट सङ्घदानको रूपमा उद्देश्य राखेर हामीले बनाएको। चारै दिशाबाट जति पनि भिक्षुहरू आउनुहुन्छ उहाँहरूलाई, हामीलाई भिक्षुहरू मात्रै होइन, फेरि हाम्रो उपासक उपासक जति पनि आओस् होइन, सबैको लागि भनेर उद्देश्य राखेर हामीले बनाएको भयो नि त होइन। एक दिन त हामी चाहिँ सङ्घदानको रूपमा धुमधाम त्यहाँ कार्यक्रमै गर्नुपर्छ। अहिले बनिरहेको छ, बन्दै गरिरहेको छ, सम्पन्न भइसकेपछि त महापरित्राण गरेर सबै शुद्ध पारेर होइन साङ्घिक रूपमा हामी जुन रूपले पुण्य गर्नुपर्ने हो त्यो पनि हामी सम्पादन गरौँला, गर्ने नै छौँ हामीले। अहिले हामीले निर्माण गरिरहेको पनि चतुर्दिशाबाट आउने सङ्घहरूको लागि, उपासक उपासिकाहरूको लागि, हाम्रो त देवलोकबाट होस् प्रेतलोकबाट होस्, जसलाई जे जे चाहिन्छ त्यो त्यो हिसाबले हामीले त्यो उद्देश्य राखेर निर्माण गरियो भने धेरै पुण्य लाग्छ। र हामीले त्यो पुण्य आर्जित गर्नको निमित्त त्यही उद्देश्यका साथ हामी लागि परेका छौँ। महान पुण्य लाग्छ नि तपाईँको। त्यस्तो ठाउँमा अलिकति मात्र तपाईँले दान गर्न पायो भने पनि धेरै पुण्य लाग्छ तपाईँको, महान पुण्य लाग्छ तपाईँको चाहिँ। त्यसैले त सबैलाई पुण्य गर्ने अवसर दिनुपर्छ भनेर त हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा सबैलाई आह्वान गरेर ल है पुण्य गर्नुहोस्, अवसर आएको छ भनेर आह्वान गरिरहेको हो नि त। बुझ्नेहरूले त गर्छन्, पुण्य चाहिनेहरूले त अवश्य पनि गर्छन्, तपाईँको अवश्य पनि गर्छन्। अहिले हाम्रा उपासक उपासिकाहरूले थुप्रै पुण्यहरू गरिरहनु भएको पनि त्यही त हो। जीवनमा बाटो खर्च त चाहिन्छ, यस्तो महान कार्यमा हामी पनि सहभागी हौँ भन्ने महान उद्देश्य राखेर त आफ्नो श्रद्धा आस्था गौरव राखेर दान गरिरहेको हो नि त होइन। मान्छेहरू भन्तेलाई अब भेट्नको लागि खोजिरहेकाहरू थुप्रै हुन्छन् होइन, अब समय मिल्ला नमिल्ला। हिजो कठिनमा गएँ, किर्तिपुरमा एकजना हाम्रो उपासक थियो, पूर्णमान महर्जन उपासिका। उहाँ चाहिँ हाम्रो किर्तिपुर पहिला क्याम्पसमा पनि पढाउनुहुन्थ्यो, बेला बेलामा बिहारमा भेटिरहनुहुन्थ्यो। उहाँ चाहिँ देशनाहरू धेरै सुन्नुहुन्छ होइन।
हिजो चाहिँ ल भन्थे तपाईँलाई भेट्ने भनेर कति कति कुरेको, बिहारमा पनि खासै तपाईँ किर्तिपुरमा आउनुहुन्न, आज त बल्ल मौका पर्यो भनेर चाहिँ खुसी हुनुभयो नि। अब उहाँहरू पनि यता बिहारमा आउन अलिकति समय नमिलेको, ल भन्थे अलिकति दान गर्नु पर्यो, त्यत्रो महान कार्य गरिरहनु भएको छ होइन, त्यत्रो ध्यान केन्द्र बनाइरहनु भएको छ, यो त धेरै उपकारको कार्य हो नि त। ल मेरो तर्फबाट सानो श्रद्धा भनेर 1 लाख दाम पनि दिएर पठाउनु भयो उहाँले, श्रद्धा व्यक्त गरेर। ल धेरै धेरै साधुवाद उपासक, अलिकति श्रद्धा दान धेरै हो, सबैको थोरै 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 मिलेर धेरै बन्ने हो नि त होइन, धेरै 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 मिलेर थोरै धेरै बन्ने हो नि त। उपासकलाई धेरै धेरै साधुवाद दिएर पनि आए, खुसी पनि लाग्छ। उपासक उपासिकाहरूले जो चाहिँ मनमा त रहेछ नि, धेरै श्रद्धा दान गरेर पुण्य कमाएर जाने मन त छ नि त उपासक उपासिका गरेपछि त हुन्छ होइन, गर्छन् पनि। त्यसैले चाहिँ पुण्य चाहने मान्छेहरूले त खोजी खोजी भए पनि पुण्य त गर्छन् नै। तपाईँको चाहिँ मौका कुरेर बस्छन् तपाईँको पुण्य गर्न चाहने मान्छेहरूले। अब ध्यान केन्द्र भनेको त सबैको लागि हो नि त, भिक्षुहरूको लागि, अनागारिक भन्ते गुरुमाहरूको लागि मात्र कहाँ हो र, उपासक उपासिकाहरूलाई यो धर्म त्यो धर्मको लागि भनेर मात्र कहाँ हो र, सारा सकल प्राणीमा देवताहरू आए पनि ध्यान राखिदिन्छु म त, प्रेतहरू आयो भने भूत प्रेत आएर आए पनि ध्यान राखिदिन्छु म त। ल ध्यान बस्ने आएको हो भूतहरू प्रेतहरू हो हजुर भन्थे, हामीलाई देशना गर्नु, ल ध्यान राख्नु भने ध्यान राख्नु, के को डर हुनु पर्यो र? बिचरा उनीहरूलाई पनि पुण्य नभएर त त्यस्तो भूत प्रेत बन्नु पर्यो होइन, उनीहरूलाई पुण्य चाहिएको छ। ल सकिन्छ भने अब सबैले त्यसरी नै ध्यान गर्ने अवसर त नपाउला उनीहरूलाई त्यो दुःख भोग्दा भोग्दै समय नै हुँदैन, फसाद त त्यहाँ हो होइन। अलिकति पुण्य पनि भएर प्रेत हुन गएकाहरूले त कहिलेकाहीँ अवसरहरू पाउलान् होइन। हामीले पुण्य दान गरेको पनि सबै प्रेतहरूले पाइहाल्छ भन्ने पनि हुन सक्दैन। अब कतिले त्यो पुण्य गरेर गएको छ भने होइन, पुण्य दान गरेर ल्याएको भए पनि त खान पाउँछ भनेर चाहिँ यो पुण्यवानहरूले पाउँछ त्यस्तो चाहिँ। अब प्रेत पनि थरी थरीको छन्। अब देवताहरूको त फेरि त्यहाँ सुख भोग गरेरै फुर्सद छैन उनीहरूलाई, उनीहरू पनि पुण्य गर्न आउँदैनन्, सबै देवताहरूले पुण्य गर्न सक्दैनन् नि। तपाईँ थोरै देवताहरू हुन्छन् त्यस्तो पुण्य गर्ने, त्यस्तै होइन पहिलाको जन्ममा पनि धेरै पुण्य गरेकाहरूको ले चाहिँ अब पुण्य गर्नुपर्ने भनेर चाहिँ कहिलेकाहीँ गर्छन्। तपाईँको चाहिँ भन्तेहरूलाई भेट्न आउँछ, देशनाहरू सुन्न आउँछ होला होइन। कहिलेकाहीँ चाहिँ हामीले भन्तेहरूलाई आह्वान गर्दाखेरि आउन सक्छन् देवताहरू पनि। त्यस्ता देवताहरू पनि पहिलाको जन्ममा पुण्य धेरै गरेर देवता हुन आएकाहरूले चाहिँ पाउँछन् कहिले होइन, तर प्राय पाउँदैन क्या। उनीहरू सुख भोग्दा भोग्दै उनीहरू चाहिँ त्यहीँ लत्त परिरहेको हुन्छ कि अपाय दुर्गतिमा दुःख भोग्दा भोग्दा पीडित भएर। त्यसैले धेरै सुखी हुनेहरूले पनि पुण्य गर्न सक्दैन, धेरै दुखी हुनेहरूले पनि पुण्य गर्न, मध्यममा भएकाहरू हामी जस्तो कति पुण्य गर्न अवसर छ हेर्नुहोस् है। सुख पनि छ, दुःख पनि छ होइन, मध्यम खाले छ। दुःखै दुःख मात्रै पनि होइन हाम्रो जीवनमा, सुखै सुख पनि होइन। त्यसैले मनुष्य जीवन भनेको, हाम्रो जीवन भनेको त असाध्यै तपाईँको चाहिँ पुण्य गर्ने अवसर प्राप्त भएको जुनी हो नि त। यो मनुष्य जुनीमै पुण्य गर्न सकिएन भने त सक्यो उपासक उपासिका। अपाय दुर्गतिमा गएर कहाँबाट पुण्य गर्न सकिन्छ? थाहै हुँदैन तपाईँको, गर्न थाहा भएर पनि गर्नै सक्दैन तपाईँको। अब नर्कमा त चान्सै भएन होइन, त्यहाँ त चान्सै भएन तपाईँको चाहिँ। अब त्यहाँ त अत्याधिक दुःख भयो नि त, त्यहाँ त दुःखले पेलिरहेको हुन्छ त्यहाँ त। अब प्रेत योनिमा जन्म लिनेहरू कोही कोही प्रेतहरूले पुण्यको आशा गरिरहेका हुन्छन् होइन, सक्छन्, हामीले पुण्य दान गरेको चिजहरू प्राप्त गर्न सक्छ होइन। धेरै कथाहरू छन् त तपाईँको चाहिँ भिक्षुहरूले प्रेतलाई चाहिँ तपाईँको चाहिँ प्रेतहरूले तिर्खा लाग्यो भनेर खोलामा आएर पानी खाँदाखेरि रगतै रगत हुन्छ, पानी नै हुँदैन होइन। तपाईँको पानी खान मन लाग्दा पानी हातमा लिँदाखेरि त्यहाँ खोलामा भएको पानी यसो खाना गरेको हातमा राखेकै तपाईँको ढल जस्तो फोहोर हुन्छ, खानै मिल्दैन, उनीहरूको पुण्य नभएको क्या। त्यही भएर चाहिँ एउटा घटना पनि छ नि, एउटा भिक्षु त्यहाँ आइसकेपछि एउटा भिक्षुले अनि पानी लिएर खुवाइदिन्छ नि त तपाईँको प्रेतलाई। बल्ल त्यो भिक्षुले तपाईँको चाहिँ पानी मुखमा हालिदिएपछि बल्ल ओहो कति वर्ष उसले वर्षौँ वर्ष भयो, सयौँ वर्ष भयो उसले तिर्खाएर बसेको। हामीलाई 1 घन्टा 2 घन्टामा तिर्खा लाग्यो भने कति गाह्रो हुन्छ होइन, त्यो दुःख छ। तिनीहरूले पनि पहिलाको जन्म प्रेती भए पनि केही न केही पुण्य गरेर आएकाहरूलाई त त्यसरी प्यास लाग्यो भने अलिकति भए पनि खान पाउलान्, नत्र पाउँदैन त्यस्तामा। अब देवलोकमा त सुखै सुख भयो त्यस्तो छ, देवलोक त त्यस्तो सुखै सुख छैन। त्यसैले उपासक उपासिकाहरू दान गरेर जानु र नजानुमा धेरै फरक पर्छ तपाईँको चाहिँ। दान गरेर जानु र नजानुमा धेरै फरक पर्छ। पुण्य गर्नु र नगर्नुमा पनि फरक नहोला भन्ने हुन्छ र हुँदैन, हैन। त्यसैले तपाईँको चाहिँ सबैको उपकार हित सुख हुने ठाउँमा तपाईँले दान गरिराख्नु भयो भने तपाईँलाई धेरै पुण्य लाग्छ। जस्तै अब ध्यान केन्द्र निर्माणको क्षेत्रमा पनि तपाईँले दान अलिकति भए पनि दान गर्नु, कति उपासक उपासिका पुण्य गर्नुको लागि गर्छन्, दान गर्छन् पनि, होइन, धेरै पुण्य लाग्छ। यो त सारा सङ्घलाई, तपाईँको भन्ते गुरुमाहरूको सङ्घ मात्रै होइन, उपासक उपासिकाहरूको सङ्घलाई पनि तपाईँको उपकार हुने ठाउँ भयो नि त। त्यसैले महान पुण्य लाग्छ। त्यसैले कहिलेकाहीँ हामीले चाहिँ सबै सङ्घहरूलाई बोलाएर त दान गर्न सकिँदैन। तपाईँ कठिनमा आयो भने सङ्घदान हुन्छ, महापरित्राणमा आयो भने सङ्घदान हुन्छ, होइन। अब एकचोटि छुट्टै एकचोटि सङ्घदान गरिदेऊ न भनेर चाहिँ 4 भन्दा बढी भिक्षुहरूलाई निमन्त्रण गरेर दान पनि दान गर्न सकिन्छ, होइन। त्यो सङ्घदान होइन। अब धर्मदान भन्ने छ, फेरि भगवान बुद्धलाई दान भन्ने छ, फेरि तपाईँको चाहिँ एउटै भिक्षु भए पनि त्यो चाहिँ मार्गफलमा प्रतिष्ठित भएको ज्ञानलाभी भिक्षुहरूलाई दान गर्नु पनि महान हुन्छ। धर्मलाई दान गरिएको के, धर्म हृदयमा भएको एउटा भिक्षुलाई दान गर्दाखेरि पनि धर्मदान, ए धर्मलाई दान गर्दाखेरि पनि सङ्घलाई दान गरे जस्तै पुण्य लाग्छ तपाईँ। किन भन्दाखेरि धर्म जीवित रहेको एउटा भिक्षुलाई पनि, भिक्षु एउटा पनि भए पनि तपाईँले त्यो भिक्षुलाई दान गर्दाखेरि धेरै पुण्य लाग्छ तपाईँको। धर्म भएको भिक्षुलाई चाहिँ दान गर्दाखेरि, जसले धर्म हृदयमा धारण गरिरहेको छ, जसले धर्मको बीजारोपण गरिरहेको छ, धर्मको बिउहरू छरिरहेको छ, त्यस्ता भिक्षुहरूलाई दान गर्नु पनि धेरै पुण्य लाग्छ नि तपाईँको। एउटै भिक्षु भए पनि तपाईँको भनेपछि सङ्घहरू भनेपछि त धेरै पुण्य लाग्यो नि त तपाईँको, होइन। त्यसैले चाहिँ यो सङ्घदान, जहाँ भगवान बुद्ध प्रमुख सङ्घहरू भनेर चाहिँ बुद्ध प्रमुख सङ्घस्य होइन देम भनेर तपाईँले सङ्घदान गर्नुभयो भने त्यसको फल पनि महान हुने भएको कारणले गर्दाखेरि सङ्घदानलाई पनि अष्ट महाकुशल दानमा समावेश गरिएको छ। ल त उपासक उपासिकाहरू आजको लागि यति नै। त्यसैले अष्ट महाकुशल अन्तर्गत कठिन चीवर दान कुशल, अष्ट परिष्कार दान कुशल भने जस्तो यो सङ्घदान महाकुशल भनेर अष्ट महाकुशलमा समावेश गरिएको हो। यो महान फल प्राप्त हुन्छ, महान फल प्राप्त हुन्छ। त्यसैले तपाईँले भिक्षुहरूलाई दान गर्दाखेरि पनि सारा सङ्घहरूलाई वन्दना गरे जस्तै गर्नुहोस्। सङ्घं पुजेमी भनेर चाहिँ भन्तेहरूलाई वन्दना गर्न, भिक्षु एकजना अगाडि भए पनि सङ्घलाई नै वन्दना गरे जस्तो गरेर तपाईँले सङ्घहरूलाई वन्दना गर्नुहोस्, श्रद्धा गर्नु। दान गरे पनि तपाईँको सारा सङ्घकै लागि उद्देश्य राखेर गरे पनि हुन्छ। सबै भन्तेहरूलाई होइन सङ्घलाई सम्झेर सङ्घको एउटा भिक्षुलाई तपाईँले दान गर्दै गर्दाखेरि पनि सङ्घको गुणलाई स्मरण गरेर दान गर्नुहोस् तपाईँ, धेरै पुण्य लाग्छ तपाईँको चाहिँ है त। उपासक उपासिकाहरू दानको विषयमा चाहिँ यसरी चाहिँ पुण्य हुँदै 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 अन्तमा चाहिँ यसरी सङ्घदानको पनि धेरै पुण्य लाग्छ। अब सङ्घदानमा पनि थुप्रै सङ्घदानहरू छ। अष्ट परिष्कार पनि सङ्घदान गर्न सकिन्छ, भोजन पनि तपाईँको सङ्घदान गर्न सकिन्छ। सङ्घदान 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 थुप्रै छन् सङ्घहरूको समावेश भएर। त्यसमध्येमा पनि कठिन चीवर दान पनि सङ्घदान नै हो, यो साङ्घिक दान हो। त्यो सङ्घदानहरूमध्येमा सबभन्दा उत्कृष्ट दान भनेको फेरि कठिन चीवर दान सङ्घदानहरूमा पनि।
त्यो कठिन चीवर दानमा सङ्घदान गर्दै गर्दाखेरिको पुण्यहरू भन्दा पनि अझै पुण्य बढी लाग्छ कठिन चीवर दानमा। त्यस्तो महान पुण्य लाग्छ। अब सङ्घदान पनि थरीथरीको हुन्छ नि त, होइन र? तर हामीले कठिन चीवर दान गर्ने पनि सङ्घलाई नै उद्देश्य राखेर दान गर्ने। तपाईँले एकजनालाई यसरी दिइरहेको भए तापनि सङ्घलाई उद्देश्य राखेर दिने हो नि त त्यो, होइन? अनि त्यो कठिन चीवर भनेको अझै महान हुन्छ, पुण्य लाग्छ तपाईँको चाहिँ। त्यसैले कठिन चीवर दान भनेको धेरै महान पुण्य हो नि त उपासक उपासिकाहरू। बुझेर हामीले राम्रोसँग दान गर्न सकियो भने त कठिन चीवर दानको आनिशंस त कति छ, कति छ, त्यसको चाहिँ त्यो गणना गरेर साध्यै छैन, मापन गरेर साध्यै छैन। यसको विशालता, गहिराई, गम्भीरता भनेको यति उति भन्नै नसकिने गरी पुण्य लाग्छ कठिन चीवर दान। अरू अरू चीवर दान गर्दाखेरि पनि पुण्य त लाग्छ, तर कठिन चीवरमा, चीवरको दानको सन्दर्भमा पनि थुप्रै चीवरहरू छन् होइन, तर कठिन चीवर भनेको अझै उत्कृष्ट चीवर हो क्या तपाईँको। अरू अरू चीवर तपाईँको दान गर्दै गर्दाखेरि सुमेरु पर्वत जस्तै विशाल चीवर दान गर्नु र कठिन चीवर योग जोर कठिन चीवर दान गर्नुमा फरक के छ त भन्दाखेरि कठिन चीवर एक जोर दान गरेको पुण्यको 16 भागको पुण्य, 16 भाग मध्येमा एक भाग पनि हुँदैन रे त्यो अरू चीवरहरू सुमेरु पर्वत जस्तो गरेर दान गरेको चीवर दानको पुण्य पनि कठिन चीवरको 16 भागको एक भाग अझै हुँदैन रे। भनेपछि कति पुण्य लाग्यो होला त कठिन चीवर दानको। त्यसैले कठिन चीवर दान भनेको महान दान हो भनिएको कारण पनि त्यो हो। त्यो त यो झनै माथि पर्यो त्यो त होइन। सङ्घदान भनेको त्यसरी महान पुण्य लाग्ने रहेछ भन्ने कुरालाई तपाईँले जान्नको बताउनको लागि आज यो विषयवस्तु उठाइहालेको है। अष्ट महाकुशल अन्तर्गत पर्ने कुशल रहेछ। ल त उपासक उपासिकाहरू है, अब चाहिँ 9:15 पनि भइसक्यो, आजलाई यति नै गरौँ। आज त कठिन सठिन पनि छैन भन्दैहरूको आजदेखि चाहिँ अलिकति 3-4 दिन 5 दिन होइन, कठिन चाहिँ यस्तो कठिन मास त हो, तर अब नेपालको सन्दर्भमा यो स्वन्ति नख होइन, यो चाहिँ तिहार यो परिरहेको हुनाले चाहिँ अहिले चाहिँ यो सबै मान्छेहरू व्यस्त हुने भएको हुनाले कठिन चाहिँ अहिले 2-4 दिन खाने थियो। त्यही भएर अहिले आज त भन्तेको त टाइम छ होइन, लामो त के गरौँला र तपाईँहरूलाई पनि त समय चाहियो होला होइन। त अन्तमा अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। अब पुण्यानुमोदन गर्नु अगाडि केही श्रद्धालु उपासक उपासिकाहरूको श्रद्धा दानलाई पनि अनुमोदन गर्नुपर्छ होइन। र भर्खरै हामीले भने कि हाम्रो कीर्तिपुर निवासी उहाँ हाम्रो पूर्णमान महर्जन लगायत उहाँका सम्पूर्ण परिवारहरूबाट त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाण क्षेत्रमा साथ सहयोग श्रद्धा दान स्वरूप उहाँहरूले रु 1 लाख श्रद्धा दान पनि गरी पठाउनु भएको छ। उहाँ कीर्तिपुर तियुको उहाँ चाहिँ प्रोफेसर पनि पहिला चाहिँ उहाँ पढाउनुहुन्छ होइन। उहाँ चाहिँ एउटा बौद्ध व्यक्तित्व पनि हुनुहुन्छ, अलिकति शैक्षिक क्षेत्रमा पनि लागेको व्यक्ति, अलिकति जानेको बुझेको, धर्ममा पनि उहाँ राम्रोसँगै तपाईँको अभ्यास र अध्ययन भएको व्यक्ति हुनुहुन्छ र उहाँ धार्मिक कार्यक्रममा त्यत्तिकै सक्रिय भएर लाग्नु पनि हुन्छ र यता कता यस्तै तपाईँको पुण्य गर्ने क्षेत्रमा चाहिँ उहाँ छोड्नुहुन्न र पुण्य क्षेत्रमा पुण्य आर्जित गर्नुपर्छ भन्ने श्रद्धा भएको पनि उपासक हो। उहाँको उपासिका, उहाँको जहान उपासिका पनि अत्यन्त श्रद्धावान उपासिका नै हुनुहुन्छ होइन। त्यसले हिजो उहाँले भेटेर खुसी मानेर हामीले फेसबुकमा पनि थोरै फोटोहरू पनि पोस्ट गरेको थिएँ। कति कुराहरू त्यसले पनि अलिकति श्रद्धा उत्पन्न हुँदो रहेछ, उपासकहरूले देख्छन् होइन, ए यस्तो भइरहेको छ, यति त भएको रहेछ, ल अझै गर्न बाँकी छ, अब हामीले केही गर्दाखेरि चाहिँ राम्रो हुन्छ भने पुण्य गरिदिउँ भन्ने चाहिँ श्रद्धा उत्पन्न हुँदो रहेछ होइन। त्यसैले चाहिँ अब हाम्रो प्रोजेक्ट चाहिँ अलिकति ठुलै छ, सबैको साथ सहयोगले हाम्रो 2 तल्लाको फिनिसिङ कार्यहरू भइरहेको छ। अब तेस्रो तल्ला पनि माथि थप्ने हाम्रो योजना पनि रहेको छ होइन। वरिपरिको कामहरू पनि धेरै बाँकी छ होइन। त्यसैले चाहिँ सबैको साथ सहयोगले आजसम्म हामीले यी कार्यहरू सम्पन्न गर्न सके र भावी दिनहरूमा पनि उपासक उपासिकाहरूले साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र यो सबैको लागि एउटा पुण्य गर्ने अवसर पनि हो। र सतिपट्ठान विपश्यना भावना अभ्यास गरेर निर्वाणको यात्रा गर्ने एउटा अवसर पनि हो, होइन? त्यसैले चाहिँ निर्वाणको स्टेसन भन्ने गरेको छु, हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र भन्ने गरेको छु है। सबैले साथ सहयोग गर्नुहोला। र केही उपासक उपासिकाहरूको अझै पनि यहाँ बाँकी छ। र अर्को यहाँ चाहिँ श्रद्धालु उपासक हाम्रो एकजना उपासक हुनुहुन्छ, यहाँ अनुमोदन गर्नुपर्ने हाम्रो सनम शाक्य उपासिकाले उहाँको आमा रत्नशोभा शाक्य को कुशल मङ्गल कामना, सुस्वास्थ्य दीर्घायु कामना गरेर उहाँले चाहिँ श्रद्धा पनि व्यक्त गर्नुभएको छ। उहाँको आमाको लागि आशीर्वादको लागि पनि उहाँले चाहिँ आशिका गर्नुभएको रहेछ। उहाँको आमालाई सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि आशीर्वाद सुआशिष व्यक्त गर्न चाहन्छु उपासक उपासिकाहरू है। त्यसै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, यो सितु तुलाधर उपासिका, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र उहाँ सहित उहाँको आमा लगायत उहाँको तर्फबाट यहाँ चाहिँ हाम्रो पूर्ण शोभा ताम्राकार रु 1000, विश्व ताम्राकार रु 1000, सितु तुलाधर रु 1000, ज्ञानीदेवी शाक्य रु 1000, जम्मा 4000 यो कार्तिक महिनाको मासिक सदस्यता धर्मदान स्वरूप श्रद्धा दान गरी पठाउनु भएको छ। उहाँहरू सबैलाई यो दान पुण्यको आनुभावले जीवनमा सुख शान्ति हित सुख मङ्गल कल्याण जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि एकजना हाम्रो उपासिका पनि हुनुहुन्छ, यहाँ चाहिँ आयुष्मा उपासिका मार्फत यहाँ चाहिँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रा क्रियाशील सदस्यहरू इन्दिरा कंसाकार, इभा ताम्राकार, शोभा तुलाधर यो कार्तिक महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 1-1 हजार गरी जम्मा 3000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि हाम्रा क्रियाशील सदस्यहरू हुनुहुन्छ, मासिक रूपमा यसरी त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग दिइरहनुभएका उपासक उपासिकाहरू हुन्। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। र अर्को कुरा यहाँ चाहिँ केही उपासक उपासिकाहरूको अर्को पनि बाँकी छ है। यहाँ चाहिँ अरू भन्नाले यहाँ एकजना हाम्रो उपासिका हुनुहुन्छ है, उहाँको चाहिँ शोभा लक्ष्मी उपासिका चाहिँ यहाँ बिहारमा आउनुभएको रहेछ, भन्तेलाई भेटिएन, तर उहाँले चाहिँ ध्यान केन्द्र निर्माणको लागि वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँले चाहिँ अब हाम्रो सिद्धिमङ्गल बिहारमा हुने महापरित्राणको लागि पनि रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है। अनि उहाँको चाहिँ जन्मदिनको उपलक्ष्यमा परित्राण भोजन दान भनेर चाहिँ श्रद्धा दान स्वरूप रु 2500 पनि श्रद्धा दान व्यक्त गरी जानुभएको छ। शोभालक्ष्मी उपासिकालाई पनि र उहाँको सम्पूर्ण परिवारलाई पनि यो पुण्यको आनुभावले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, जय होस्, मङ्गल होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ उपासक हुनुहुन्छ एकजना अधिकारी, होम अधिकारी भनेर लेख्नुहुन्छ। उहाँ पनि प्रवचन सुनिरहनु भएको छ। विदेशमा रहेर पनि उहाँले श्रद्धा व्यक्त गर्दै रु 2000 धर्मदान स्वरूप श्रद्धा व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद छ। विदेशमा रहेर पनि उहाँले धर्मदेशना सुनेर श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। र अरू उपासक उपासिकाहरूको पनि यहाँ अहिले त यति होला है। अरूको चाहिँ केही छुटपुट भए भोलि पनि भनिदिउँला होइन, के फरक पर्छ र। र अहिलेको लागि चाहिँ यति नै गर्नु पर्ला कि है उपासक उपासिकाहरू।
ल त उपासक उपासिका, तपाईहरुले देशना सुन्नु पनि भयो है। हाम्रो ध्यान केन्द्र निर्माणको लागि उपासक उपासिकाले यसरी दान गर्न मिल्ने रहेछ। भौतिक रूपमा, आर्थिक रूपमा, तपाईको चाहिँ आर्थिक तथा भौतिक रूपले तपाईले साथ सहयोग दिएर हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा साथ सहयोग दिन सक्नुहुनेछ। जुनसुकै तपाईले चाहिँ बिहारको लागि आवश्यक भौतिक तथा आर्थिक है श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ। अब तपाईको धेरै पुण्य गर्ने अवसरहरू छन् त्यहाँ। पुण्य चाहने व्यक्तिहरूले त अहिले पुण्य गर्ने अवसर नै हो भन्छु म त। किन भन्दाखेरि सदा सर्वदा अब पुण्य गर्नु पनि पर्छ, पुण्य गर्ने अवसर आउँदाखेरि पनि गर्न सकिँदैन भने त त्यसको लागि त अलिकति अभ्यास त चाहिन्छ नै, हैन? अब अभ्यास चाहिँ गर्नुपर्छ है उपासक उपासिका। किन भन्दाखेरि जिन्दगीमा हामीले चाहिँ बाटो खर्च त जोड्नै पर्छ, जसको कारणले गर्दाखेरि निर्वाण पुग्नुपर्छ। निर्वाण नपुगे पनि निर्वाणको यात्रा गर्दै गर्दाखेरि पनि जीवन सहज हुनुपर्छ है। त्यसैले चाहिँ यस्तो अवसर जुन आइरहेको छ, यो अवसरमा पुण्य गरेर पुण्यवान बन्नुस् भन्ने आह्वान पनि गर्न चाहन्छु है त। ल त अन्तमा पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डिता पिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका बिते जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद। र कार्तिक 18 गते श्री सिद्धिमंगल बुद्ध विहारमा महान कठिनोत्सव हुन गइरहेको छ। तपाईहरू सबैलाई निमन्त्रणा छ। सबै सहभागी भएर पुण्य सञ्चय गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र अष्टपरिष्कार दान गरेर पुण्य सञ्चय गर्न चाहनुहुनेहरूले पनि श्रद्धा व्यक्त गर्नको लागि नाम पनि टिपाउनुहोला भन्ने आह्वान पनि गर्न चाहन्छु। भवतु सब्ब मंगलं। र तिहारपछि हामी नामहरू सङ्कलन गर्नु पर्ला है। ल त, राम्रोसँग तिहार पनि मनाउनु होला, स्वन्ति पनि मनाउनु होला, शीलमा रहेर, धर्ममा रहेर, धर्मबाट अलग रहेर, शीलबाट अलग रहेर हामीले विभिन्न यो चाडबाडहरू मनाउन थाल्यो भने वर्षभरि कमाएको धर्म पनि बगेर जान्छ, शील पनि भङ्ग हुन्छ, हैन? त्यस्तो चाहिँ नगर्नु होला। सबैले सौहार्दपूर्ण तरिकाले, सद्भावले, मैत्री भावले यो चाडपर्वहरू मनाउनु होला भन्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मंगलं, सबैको जय होस्।